To my new video, new day, new video. आज चाहिँ मेरो ओसाकामा सेकेन्ड डे, अनि त्यस पछाडि आज चाहिँ म जाँदैछु क्योतो। हिजो चाहिँ हामी अलिअलि नाम्बातिर घुम्यो, अनि भाइको आज कलेज भएर ऊ चाहिँ यता जान पाएन। मेरो दाईको छोरी बहिनी चाहिँ उताबाट आउँदैछ, अनि हामी चाहिँ स्टेसनमा भेटेर अनि हामी चाहिँ क्योतो जाँदैछौँ साथीहरू। आज क्योतो अब 1 बजिसक्यो, कति घुम्न पाइन्छ के गरिन्छ थाहा छैन। मेरो च्यानलमा जुडिरहनुहोस्। हामी चाहिँ टाइम मिल्यो भने चाहिँ खासमा चाहिँ मेरो उद्देश्य भनेको किमोनो लगाउने हो। हेरौँ अब के हुन्छ, टाइम मिल्यो भने चाहिँ म अवश्य लगाउने छु साथीहरू होइन। वहाँ पुग्न चाहिँ 1 घन्टा जस्तो लाग्छ हामीलाई। अब हेरौँ के हुन्छ, भिडियोमा जोडिरहनुहोस् साथीहरू। मैले राम्रोसँग भिडियो बनाउनै पाएन यार, कस्तो उताको जस्तो कन्फिडेन्स नै आएन के। अनि एक्लै त झन् कस्तो हुँदो रहेछ कि, साथीहरू भएपछि अलि छुट्टै हुन्छ कि, एक्लै त कस्तो कस्तो हुँदो रहेछ। तैपनि म कोसिस गरिरहेको छु साथीहरू, जोडिरहनुहोस् है त। म चाहिँ अब स्टेसन जाँदैछु यहाँको। अब स्टेसनमा गएर ट्रेन लिएर पहिला चाहिँ म क्योबासी जान्छु, अनि त्यहाँबाट हामी दुई बहिनी भेटेर अनि जान्छौँ क्योतो। चाहिँ यहाँ तानिमाची स्टेसनमा आएको छु गाइज। अब यहाँबाट ट्रेन लिएर म चाहिँ जान्छु।
1番線に到着の電車は天王寺方面八百南行きです。The train on platform 1
यो चाहिँ मेरो ट्रेन गाइज। अब यहाँबाट एक स्टेसनमा चेन्ज गर्नु पर्दो रहेछ।
Via Tennoji.
म चाहिँ एक स्टेसन यता आएर अब यहाँबाट चेन्ज गर्न अर्को देन्सियातिर जाँदैछु गाइज। एउटै नजाँदो रहेछ। मलाई चाहिँ पहिला यहाँबाट क्योबासी जानुपर्छ नि त, अनि त्यही भएर क्योबासीसम्म चाहिँ दुईवटा ट्रेन छ्या छ्याउ लाग्दो। अनि यहाँको त कस्तो के उता हाम्रो आइचीतिरको त अलि अर्कै अर्कै हुन्थ्यो, यहाँको त कस्तो घुमाउरो घुमाउरो। मलाई त्यस्तो भएको हो कि है, जहाँ बस्यो त्यहीँ बानी पर्ने त अनि है। अब ठिकै छ, काम बात्तै गरेर सोध्दै खोज्दै जानु पऱ्यो नि त। अनि गुगल म्याप जिन्दाबाद। हो गाइस, फाइनल्ली हामी दुईजना चाहिँ यहाँ भेट भएको हौँ। यस हेलो भनिदेऊ त मेरो भिडियोमा। लाज लाग्छ। 1 घन्टासम्म त यहीँ फनफनी घुम्या घुमे, ऊ एकतिर म एकतिर। अब हामी चाहिँ यहाँबाट क्योतो जान्छौँ टिकट लिएर। अब कतिको छ हेरौँ। गाइजहरू, हामी चाहिँ यहाँ स्टेसनबाट झरेर अब जाँदैछौँ बस चढ्नको लागि। यहाँबाट बसमा जानु पर्दो रहेछ क्योतोसम्म। ट्रेन पनि जान्छ कि जाँदैन थाहा भएन त्यो त, तर हामी चाहिँ अब यहाँबाट टक्क बसमा गइमास स्टेसनबाट बाहिर निस्किँदैछौँ। हामी चाहिँ बस चढेर जाँदैछौँ अब क्योतोतिर। सो गाइज, फाइनल्ली हामी चाहिँ क्योतो स्टेसनमा आइसकेको छौँ। हामी चाहिँ ठ्याक्क ट्रेनबाट झर्दाखेरि बस त्यहीँ थियो कि होइन, 45को। अनि ठ्याक्क हामी बस चढेर आइसक्यौँ क्योतो स्टेसनमा। यो फेरि बस यस्तो लाग्छ नि, टाउकै दुखिसक्यो। अब त घुम्ने मुड पनि हराइसक्यो हो, यस्तै हुन्छ कि जहिले। अब हामी चाहिँ कता जाने होला त यहाँबाट? यसो हेरौँ, क्योतो स्टेसनतिर त हामी किन जाने हो र? अब त हामी यताउता मन्दिर सन्दिर, पानी पऱ्यो है, किमोनो लाएर घुम्ने भनेको। ल हेर न, ल हेर न। अब हामी किमोनो रेन्टलमा पाउने ठाउँतिर घुम्न जान्छौँ। हेर्दै गर्नुहोस् गाइज, हाम्रो च्यानलमा जुडिरहनुहोस् है त। त्यही त। गाइजहरू, टु मच जाडो भइमास हात यस्तो भइरह, कपाल पनि यस्तो उडिरह, ठाउँ खोज्दा खोज्दै खोज्दा खोज्दै हैरान। ओहो, धेरै समयमा यसरी बाहिर निस्केको त डुल्दा डुल्दै टाइमै लस्ट के। अब बल्ल भेट्टायौँ हामीले। अब वहाँ जाँदाखेरि बन्द भयो भने के गर्ने हो? बन्द भएन भने चाहिँ किमोनो लाएर डुल्नु पर्ला एकछिन, नभए अब त्यस्तै भयो गाइज। 45को बस। बस आयो गाइज हाम्रो, अब बस चढेर जानु पर्यो। हामी चाहिँ यहाँ क्योतो झरिराखौँ गाइज, तर 5 बजे किमोनो लाउने बन्द हुने पनि 5, 5:30 बजे रहेछ। तर आज चाहिँ किमोनो लगाइएला जस्तो छैन। यस्तो छ्या, यस्तो पनि हुँदो रहेछ हो जिन्दगीमा। के गर्नु नि, सबजनाले पनि उहाँ किमोनो लाएर हिँडिरहन्, खाइरहन्, हाम्रो त टाइमै लेट भयो के। अब के हुन्छ हेरौँ।
यो चाहिँ क्योतोको मन्दिर भयो गाइस। यो मन्दिरमा हामी चाहिँ भर्खर आएको छौँ। यहाँ कति धेरै मान्छे त्यही हो गाइस। हामी चाहिँ किमोनो लगाउन पाएन। 5 बजे, 5:30 बजे बन्द हुँदो रहेछ। अब हामी यो कियोमिजुदेरा भन्ने टेम्पलमा आएको छौँ। एकछिन यहाँ भिजिट गर्छौँ, फोटो भिडियो खिच्छौँ अनि फर्किन्छौँ। हामी चाहिँ के सोचेर आएको थिएँ, के भयो यो क्योतो चाहिँ म अहिलेसँग 3 पटक आइसकेँ, तर कहिल्यै किमोनो लाउन पाइनँ। सायद मलाई क्योतोको किमोनो लाउन लेखेको छैन होला कि, जहिले आउँदा केही न केही केही न केही हुन्छ हो। छ्या। अब त्यही आइसकेपछि एकछिन त यहाँ डुल्नु नै पर्यो गाइज। एकछिन हामी डुल्छौँ। हामी चाहिँ यहीँ डुल्दैछौँ क्योतोमा। अब आइसकेपछि यसो यहीँ मिचीहरू यताउताहरूको गर्नु त पर्यो, किमोनो लाउन नपाए पनि होइन। यहाँ डुल्छौँ अनि त्यस पछाडि हामी फर्किन्छौँ। कस्तो चिसो, कस्तो जान्ने भयो आजको दिन पनि। हराउँदा हराउँदै बल्ल तल्ल आइपुग्यौँ, त्यही पनि किमोनो लाउन पाएन, के गर्नु। कस्तो अरूले किमोनो लगाएको देख्दा पनि कस्तो हुने क्या, आफूले लाउन पाएन। सबैजनालाई कस्तो राम्रोसँग फोटो भिडियो खिचिरहेको हुन्छ क्योतो आएर, आफ्नो अनि हालत यस्तो छ यहाँ। के गर्नु गाइज, यस्तो ब्याड लक लागेको रहेछ आज हामीलाई। घर हिँडेदेखिबाट हो कि केही न केही केही न केही मिस्टेकहरू भइरहेको थियो। यहाँ आएर किमोनो नलगाउन लेखेको रहेछ कि। कति समयदेखिको मेरो सपना थियो यसपालि ओसाका गएको बेलामा त 100% म क्योतो गएर किमोनो लाउँछु भन्ने, किनकि म यो ओसाका 4-5 पटक आइसकेको छु के। अनि यो क्योतो चाहिँ गाकुसेई जिदाईमा 2 पटक, तर पनि एकचोटि पनि किमोनो लाउने मेसो मिलिरहेको थिएन कि। तर अहिले गएको बेलामा त म जान्छु नै भनेर मैले 4-5 दिनको छुट्टी लिएर आएको थिएँ गाइज। तर के गर्नु, आज आएपछि थाहा भयो कि यो पालि पनि किमोनो लगाउन पाइनँ मैले। सो गाइज, अब चाहिँ हामी निराश हुँदै एकछिन यहाँ डुलेर फर्किँदैछौँ। के सोचेको थिएँ जिन्दगीमा, के भयो भन्ने चाहिँ हामीलाई भयो। थाहा मेरो चाहिँ मोबाइल अफ भएर यहाँ नेपाली रेस्टुरेन्टमा आएर हामी त मोमो खाएर मोबाइल चार्ज गरेर त्यही बहानामा अनि हिँड्दैछौँ। अघि भिडियो बनाउनै पाएन। मान्छेहरूले यहाँ अहिलेसम्म किमोनो लाएर हिँडिराखन्, हामीले अनि किमोनो लाउन पाइएन। के भा हो, के भा हो?
किमोनो लाएर आउनु।
अब आफै किनेर लगाउनु पर्ला। चाहिँ जान्ने नै भयो गाइस, यस्तै छ, के गर्ने।
छ होला नि त रातभरि पनि।
अहिले चाहिँ हामी स्टेसनमा हो गाइस, यहाँ ट्रेन कुर्दै। क्योतोबाट चाहिँ अलिकति बसमा आउनु पर्दो रहेछ, अनि त्यहाँ यता स्टेसनमा झरेर अनि अब चाहिँ हामी यहाँ ट्रेनबाट जाने घर।
सोचे जस्तै केही भएन के अरे आजको हाम्रो यात्रा। अब हाम्रो ट्रेन आउँछ 8:30मा, अनि हामी चाहिँ लाग्छौँ साथीहरू। भिडियोमा जुडिरहनुहोस्। गाइज, हामी चाहिँ अघि म बोलेको कस्तो मेरो माइकमा चार्ज भ्याइएर रेकर्ड नै नभइरहेको रहेछ के। सोबर गर्न एकदम अल्छी लाग्ने मान्छे म। टिकटकमा पनि जहिले होइन अब यस्तो गर्छु, 2026बाट गर्छु, जनवरी फेब्रुअरीबाट गर्छु गर्छु भन्दा भन्दै कति टाइम गइसक्यो। म अहिलेसम्म केही गर्न सकिरहेको छैन। आफूलाई दिमागमा आउँछ कि यस्तो गर्छु उस्तो गर्छु भन्ने होइन, तर केही पनि आउँदैन गाइज। तर मलाई साथ सपोर्ट दिनुभयो भने चाहिँ म गर्छु कि, त्यही हो गाइज होइन। अहिले चाहिँ हामी भाइकोमा बसेर यति खायो यति खायो, ओ my God, पेट त यस्तो फुट्ला जस्तो भयो कि होइन। अघिसम्म म भोकले यस्तो रन्थनिएको थिएँ गाइज, बिहानदेखिबाट चिया मात्र खाएर हिँडिरहेको थिएँ कि, फेरि उठ्दा बित्तिकै मैले केही खाँदैन, अनि त्यस पछाडि चाय मात्र खाएर निस्क्यो। अनि एकीतिरै कता कता गोच्या गोच्या भइयो कि हामी दुईजना यताउता होइन। अनि त्यहाँबाट क्योतो गएको पनि जान्ने नगएर किमोनो लगाउन पाएन। अनि त्यस पछाडि फर्केर आएर उसलाई फेरि बाबाको होटेलमा जाने, बाबाको होटेलमा जाने, बाबाको होटेलमा आउन कति मन लाग्यो। फेरि मैले उता क्याफे खाम भनेर आएको, होटेलमा गएर चिया खाने रे। त्यही त भन्यो, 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 मलाई यस्तो टाउको दुखिरहेको थियो होइन, चिया खानै नपाएर होला कि। अनि त्यस पछाडि बा 10 वर्षपछि म त फेरि टु मच चाय लभर गाइज, चाय नभइकन म बाँच्न सक्दैन। तर म चाहिँ चिया बिना बाँच्न सक्दैन। आयो पहिला सुरुमा चिया खायो, मोमो, अनि उता के के हुन् के के हुन्, चिकन टिक्का सिक्का के के हुन् है गाइज। अनि यस्तो पेट फुल्लियो होइन, अब घर जानु पर्यो, सुत्नु पर्यो। राम्रोसँग हिँड्न यति हिँडेको छ, राम्रोसँग घुम्न भन्ने पाएको छैन क्या, त्यस्तै त्यस्तै भएर अब हेरौँ भोलि के हुन्छ। हुन त म खास भेटघाटकै लागि आएको हो, सबैजनासँग यसो भेट्दै यसो भेट्दै हिँडिरहेको छौँ। अनि म चाहिँ यता भेटघाट भएको भिडियो चाहिँ बनाएको छैन, अलि फेरि लजाउँछु कि म, अझै त्यस्तो ऊ छैन कि गाइज होइन। तर अलि मलाई हुन्छ नि कस्तो लाज लागि मास्के कहिलेकाहीँ त होइन, तर अब म लाज नमानिकन भिडियो बनाउँछु भन्छु, अनि त्यस्तै हुन्छ कि गाइज। अब हामी चाहिँ फर्किँदैछौँ। अब चाहिँ रात पनि परिसक्यो गाइज, अब भिडियो पनि अब यहाँ इन्ड गर्नुपर्ने हुन्छ। मोबाइलमा चार्ज पनि सकिन सकिन लागेको छ, एकछिन त्यहाँ चार्ज गरिमास, तर पनि यति छिटो चार्ज सकिन्छ होइन। अनि रातो सिङ्गोमा यसरी दुकुराउँछ नि, ल ल हाई हाई। अनि अब चाहिँ हामी उसको घरमा जान्छौँ, बस्छौँ, अनि भोलि चाहिँ कता जान्छौँ थाहा छैन गाइज। अब भोलिको भिडियो चाहिँ अर्को भिडियोमा आउँछ, यो भिडियोमा चाहिँ एकैचोटि लामो हुन्छ, त्यही भएर म चाहिँ अर्को भिडियो अपलोड गर्नेछु। भिडियोमा जुडिरहनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। आजलाई चाहिँ यति नै, बाई बाई। ल बाई बाई गरिदिनु नि त।